स्वतन्त्र पत्रकार महोदय साथीहरू, आजको आवश्यकता भनेको अर्थ राजनीतिक परिवर्तन हो। यो व्यवस्थामा केही परिवर्तन चाहिएको छ, तर राजा ल्याउने व्यवस्था चाहिएको छैन। मैले अघि नै भने, यो तल्तिर बगेको खोलो माथि फर्किँदैन कहिले पनि। यो प्राविधिक ढङ्गले जुन बोलिएका कुराहरू छन् त्यो नपत्याउँदो ढङ्गले आज एक खालको माहौल बनाइँदैछ। त्यसका विरुद्धमा पनि यो आन्दोलन हो। त्यसैले किसानका छोरा मरेका छन्, काठमाडौँको नारायणजी वरिपरि बसेका मान्छेका छोराहरूले बलिदान गरेका छैनन् यो देशमा परिवर्तन ल्याउनको निम्ति। आज रोल्पाका मान्छेहरू मरेका छन्, आज गोर्खाका मान्छेहरू मरेका छन्, आज जनजाति मरेको छ, बाहुन छेत्रीको छोरा मरेको छ, दलित समुदायको छोरा मरेको छ। हजारौँको बलिदानको बाट प्राप्त व्यवस्थाको विरुद्धमा जो आवाज उठेको छ त्यसका विरुद्धमा पनि एउटा लडाइँ लड्नु छ, त्यो भरमलाई चिर्नु छ हामीले। त्यसैले वित्तीय शोषण हामीले भन्यौँ, यो सहकारीको कुरा आएको छ अहिले। यो सहकारीको वित्तीय शोषण कस्तो हो?
छौँ। खैर हामी त्यो पक्षधरता त होइनौँ, तर यहाँ के भन्छ भने जनताले नै लडेर ल्याएको जनयुद्धलाई आतंककारी भन्छन्। तर हामी त्यो यो भन्दै गर्दा हामी माओवादी पक्षधरता होइनौँ। तैपनि मेरो प्रश्न यो राज्यसँग छ, यदि माओवादी आतंककारी हो भने, हिजोको घटनाक्रम आतंककारी हो भने आज भोगेन्द्र ठाकुरहरू जस्ता मिटर ब्याजको समस्यामा मारिने र लघुवित्त समस्याले मरिने त्यो दिदीबहिनीहरूको जिम्मा कसले लिने? यो राज्य आतंककारी हो कि होइन? हाम्रो प्रश्न राज्यलाई यहाँनिर छ। आज यो राज्य हिजो प्रत्यक्ष सेनाले मार्थ्यो होला, के होला, के थियो होला, तर आज यो राज्य लघुवित्त संस्थाको नाउँमा, बैंक ठुला वित्तीय संस्थाको नाउँमा कालो कोट लगाएर चिल्ला गाडी चढेर कागजका डकुमेन्टहरू लिएर जान्छन् र तपाईँको जीवनको उद्धार गरिदिन्छु भन्छ। अनि उसलाई तमाम आर्थिक जालोमा जोडेर दिदीबहिनीले यहाँका दाजुभाइलाई मर्न बाध्य बनाउँछ। यो राज्य आतंककारी हो कि होइन? हामी प्रश्न गर्न चाहन्छौँ यो राज्यलाई। त्यसैले हामी प्रश्न मात्रै गर्दैनौँ, यो राज्यसँग हल खोज्छौँ। यो राज्यले दिएन भने हामी अघि पनि भन्यौँ, जनताको जनवादी राज्य संरचना निर्माणको पक्षमा उभिन्छौँ। त्यसैले हामीले भनेका छौँ, हामी बलिदान दिन तयार भएर आएका छौँ, हामी योगदान दिँदै रहेका छौँ। त्यसैले हामी कुनै पनि मानेमा पछि हट्ने छैनौँ। पत्रकार साथीहरू जो सूचना सम्प्रेषण गरिदिनु भएको छ त्यसको निम्ति सम्पूर्ण साथीहरूमा म हार्दिक आभार व्यक्त गर्दछु र यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन सँगै यस कार्यक्रमको समापन सहित समग्र विषयवस्तुमा प्रकाश पारिदिनु हुन यस कार्यक्रमका अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्ष, वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनका केन्द्रीय अध्यक्ष आदरणीय पूनम कुमारी महतज्यूलाई यस माइक्रोफोन हस्तान्तरण गर्दै यस मञ्चमा आमन्त्रण गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
आजको समयमा देशमा विभिन्न खाले आन्दोलन चलिराखेको छ। आजका हरेक उत्पीडित जाति समुदाय जनवर्ग आज आन्दोलनमा छ, तर सरकार बेखबर छ। आज विगतको विभिन्न सङ्घर्षपछि प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा व्यवस्थाका विरोधीहरू आज सडकमा उफ्रिरहेका छन्। आज उनीहरू नागरिकमा भएको चरम निराशा र नागरिकको उत्पीडनलाई लोकनिर्णयवादी सिद्धान्तका आधारमा यो व्यवस्थामाथि धावा बोलिरहेका छन् र उनीहरूले यो अवस्थामा भएको समस्या व्यवस्थामा भएको छ भनेर उनीहरूले भ्रम फैलाइरहेको छ र आफ्नो राजनैतिक रोटी सेकाउने माध्यमहरू चाहिँ त्यसमार्फत सञ्चालन गरिरहेको छ। हामीले उनीहरूलाई भनिरहेका छौँ, उत्पीडित जाति समुदायको मुद्दा, शोषित उत्पीडित वर्गको मुद्दा, त्यसको नेतृत्व कुनै सम्भ्रान्त महलका हाकिमहरूले, सम्भ्रान्त महलका सामन्तीहरूले उठाएर बन्दैन। आज निर्मल निवासमा शयन गरिरहेका राजालाई आएर देहातको लघुवित्तले मारेको महिलाको परिवारले क्षतिपूर्ति प्राप्त गर्न सक्दैन। मिटर हिसाबले दिन दहाडे जनकपुरमा मारेको भोगेन्द्रको परिवारले न्याय पाउन सक्दैन। श्रमिक फोर्स नेपालको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। जयशङ्कर सुरसलाम। सर्वप्रथम त आजको यस प्रेस सम्मेलनमा मुख्य गरिकन वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको यही मिति 2081 फागुन 22 मा सम्पन्न राष्ट्रिय सम्मेलनले गरेका निर्णयहरूका बारेमा यहाँहरूलाई हेमराज दाहाल वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालका केन्द्रीय कार्यालय सदस्यले विज्ञप्ति वाचन गरेर सुनाइसक्नु भएको छ। म फोर्सको इन्चार्जको हैसियतले उहाँहरूको राष्ट्रिय सम्मेलनले गरेका निर्णयहरूलाई लागू गराउनको निमित्त म फोर्सको तर्फबाट हार्दिक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस्तै गरी हामीले विगत विभिन्न वर्षहरूमा निरन्तर सत्याग्रह रूपी आन्दोलनको आयोजना गर्यौं। यहाँहरूको जानकारीमा छँदैछ, हामी हाम्रो मुख्य संगठन मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले पटक पटक नेपालको सङ्घीय राजधानी काठमाडौँमा पैदल यात्रा गरेर बर्दिवासदेखि काठमाडौँसम्म र पछिल्लो क्रममा हामी पूर्व पश्चिम सिमानाबाट 1180 किलोमिटर पैदल यात्रा गरेर काठमाडौँ आयौँ। तर हामीलाई यो राज्यको रवैयाले के सिकाएको छ भने जतिसुकै सत्याग्रह र शान्तिपूर्ण आन्दोलनको कार्यक्रमहरू सञ्चालन गरे पनि आजको परिप्रेक्ष्यमा उत्पीडित समुदायको मुद्दा, शोषित चाहिँ मिटर ब्याज पीडित, वित्तीय शोषणका सम्पूर्ण पीडित साथीहरू र लघुवित्तका पीडित महिला दिदीबहिनीहरूको माग सम्बोधन गर्न आज राज्यले हाम्रो सामु त्यो प्रतिबद्धता व्यक्त गर्न सकेन र हामीले आफूभित्र एउटा संकल्प निर्माण गर्यौं। यदि आवश्यकता पर्दछ भने हामी जनताको पक्षमा हामी आफ्नो मुक्तिको निमित्त जस्तोसुकै बल प्रयोग गर्न पनि हामी तयार रहनेछौँ भनेर हामीले श्रमिक फोर्स नेपालको गठन गरेका छौँ। हामीले भन्यौँ, हामीले सरकारलाई पटक पटक भन्यौँ, हामी यो देशमा शान्ति चाहन्छौँ र हामीले शान्तिपूर्ण कार्यक्रमहरू सञ्चालन गरिराख्यौँ। र यसो भन्दै गर्दा म यो राज्यमा भइराखेका व्यतिथि विसङ्गतिहरूमा अर्को व्यतिथिको चाङ थुपार्ने, अर्को व्यतिथि मचाउने सङ्गठनहरू निर्माण गर्ने पक्षमा हामी छैनौँ र हामीले भनिरहेका छौँ सरकारले हामीसँग आजसम्म गरेका सम्झौताहरूलाई निशर्त पालना गरोस्। हामी त्यो कुरा अनुरोध गरिरहेका छौँ र हामीले अपेक्षा के गरिरहेका छौँ भने त्यसकारण आज सङ्घर्षमा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको नेतृत्वमा राष्ट्रिय सम्मेलनले सिराहा जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने पुनम कुमारी महतोको अध्यक्षतामा यो आन्दोलनको पुनर्गठन गरेको छ र म यो निर्णयको प्रशंसा गर्न चाहन्छु र हार्दिक स्वागत पनि गर्न चाहन्छु र उहाँको कार्य समितिलाई पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। यसै क्रममा मैले यहाँहरू समक्ष धेरै भन्नुपर्ने कुरा भन्दा पनि एउटा प्रश्न पार्नुपर्ने कुरा के छ भने हामीलाई पटक पटक सोधिने प्रश्नहरू छन् र हामीलाई भनिने प्रश्नहरू छ, तपाईँहरू लघुवित्तको विरुद्धमा, बैंक वित्तीय संस्थाहरूको विरुद्धमा आन्दोलन गरिरहनु भएको छ, मिटर ब्याज साहुको विरुद्धमा आन्दोलन गरिरहनु भएको छ, तर त्यस्ता आन्दोलन गर्ने संस्थाहरू धेरै छन्। ती आन्दोलनका नेतृत्व भनेकाहरू पपुलर मान्छेहरू छन्। तपाईँहरू उहाँहरूको पछाडि किन जानुहुन्न, तपाईँहरूसँग के छ, तपाईँहरूको उद्देश्य के छ भनेर प्रश्न गर्ने गरिन्छ। म यो प्रश्नहरूको एकपुष्ट रूपमा उत्तर दिन चाहन्छु। मैले अघि पनि भने, उत्पीडित जाति समुदायको न्यायको निमित्त लडिने आन्दोलनमा उत्पीडित जाति समुदायको नेतृत्व हुनुपर्दछ। हामीले नेतृत्व चयनको विषयमा आफ्नो त्यो प्रतिबद्धता र त्यो सिद्धान्तलाई मार्गदर्शक ढंगले प्रयोग गर्दै आएका छौँ र सोही अनुरूपै हामी काम गरिरहेका छौँ। यसकारण कसैलाई पनि भ्रममा नपर्न आग्रह गर्छु। कुनै पनि शोषित उत्पीडित जाति समुदायले आफ्नो मुक्तिको निमित्त कुनै चाहिँ भगवान आएर, कुनै चाहिँ हिरो आएर कसैलाई पनि मुक्ति दिने छैन। जनता पटक पटक यस्ता झुट्टा आश्वासन र भ्रमहरूबाट उनीहरूको आशामाथि चाहिँ कुठाराघात गरिएको छ। अब हामी त्यो हुन दिनेवाला छैनौँ। उत्पीडित सम्पूर्ण जनसमुदायहरू एकताबद्ध भएर आज लघुवित्त पीडितहरूले मिटर ब्याज पीडितको आन्दोलनमा सघाउने, भूमि सुकुम्बासी जनसमुदायले लघुवित्तबाट पीडित भएका, बैंकबाट पीडित भएका साथीहरूको आन्दोलनमा सघाउने, त्यो ढङ्गबाट हामीले एउटा विशेष किसिमको आन्दोलन, किसान मजदुर आन्दोलन निर्माण गरेका छौँ र हामीले यसै क्रममा तीनटा आन्दोलन गठन गरेर त्यसको साझा संगठनको रूपमा श्रमिक फोर्स नेपाल पनि निर्माण गरेका छौँ। यसकारण म धैर्यतापूर्वक यहाँहरूले देशैभरि रहनुभएका पीडित दिदीबहिनी दाजुभाइहरूले, उत्पीडित जाति राष्ट्रका समुदायका व्यक्तिहरूले फेरि एकचोटि यो ऐतिहासिक अभिभारा पूरा गर्नको निमित्त आफ्नै नेतृत्वमा सङ्घर्ष सञ्चालन गर्ने अर्को जमर्को गर्नुपर्नेछ। त्यसको निमित्त एकताबद्ध हुन आह्वान गर्दै म भर्खरै सम्पन्न राष्ट्रिय सम्मेलनबाट निर्वाचित कार्य समितिलाई फेरि पनि हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना।
शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको केन्द्रीय अध्यक्ष पुनम कुमारी महतोज्यू, साथै भगेनी आन्दोलन मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको केन्द्रीय अध्यक्ष प्रमुख अतिथि अवधेश कुशवाहाज्यू, महासचिव मनोज कुमार पासवानज्यू लगायत अन्य सम्पूर्ण साथीहरू र तिनी संगठनका साझा संगठनको रूपमा रहेको श्रमिक फोर्स नेपालको केन्द्रीय अध्यक्ष आदित्य रामजी, केन्द्रीय सचिवालय सदस्य अजय कुमार कार्कीजी र वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको सम्पूर्ण केन्द्रीय पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण साथीहरू र पत्रकार साथीहरूमा म यस वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको केन्द्रीय कार्यालय सदस्य तथा प्रदेश नम्बर 1 इन्चार्ज लक्ष्मी घिमिरेको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, हामीले विगत झन्डै 4 वर्षदेखि निरन्तर रूपमा यो आन्दोलन गर्दै गर्दै आइरहेका छौँ। आज हामीले यस आन्दोलनलाई एउटा ऐतिहासिक रूपमा, ऐतिहासिक घडीको रूपमा यस आन्दोलनलाई स्थापित गर्न हामी सफल भइसकेका छौँ र हामीले यो वित्तीय शोषण विरुद्धको किसान मजदुर आन्दोलन नेपालको हेटौँडामा भएको प्रथम राष्ट्रिय सम्मेलनमा भएका सम्पूर्ण निर्णयहरूलाई आज पत्रकार सम्मेलनबाट घोषणा गरिसकेका छौँ। साथीहरू, हजुरहरूलाई थाहै छ, यो वित्तीय शोषणले आज देशैभरि सबैभन्दा बढी महिला दिदीबहिनीहरू आज यस शोषणमा, यसको उत्पीडनमा, यसको ज्यादती र यसको अन्यायको दुष्चक्रमा आज फस्न बाध्य हुनुभएको छ। एउटै व्यक्तिले आफ्नो आधारभूत आवश्यकता पुरा गर्नको लागि शिक्षा, स्वास्थ्य, रोजगारीको जुन आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि एउटा सामान्य ल्याप्चे हान्ने दिदीबहिनीहरू लघु वित्तीय संस्थाहरूमा छिर्नु भएको छ। नेपाल राष्ट्रिय ब्याङ्कले 2048 सालमा यो लघु वित्तीय संस्थाहरूलाई ग्रामीण भेगमा रहेका सम्पूर्ण गरिब महिला दिदीबहिनीहरूलाई उद्यमशील बनाउन, आत्मनिर्भर बनाउन, व्यावसायिक बनाउन, आफ्नो खुट्टामा आफै उभिएर आत्मनिर्भर बनाउन, गरिबी हटाएर धनी बनाउन भनेर 2048 सालमा यो लघु वित्तीय संस्थाहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत प्राप्त भएर स्थापना भएको थियो। तर आज यसले यी लघु वित्तीय संस्थाहरू, यी वित्तीय संस्थाहरूले सम्पूर्ण रूपमा सम्पूर्ण दिदीबहिनीहरूलाई व्यावसायिक रूपमा आत्मनिर्भर बनाउन नसकेर, गरिबी हटाउन नसकेर झन् यो आत्मनिर्भर नभएर परनिर्भरको रूपमा एउटा विकास गरिरहेको छ। दिदीबहिनीहरूलाई झन् झन् गरिबीको एउटा जालोको रूपमा घरमा बिछ्याएर त्यसैमा शोषणको एउटा दुष्चक्रमा फसाउन बाध्य भइरहेको छ। देशमा अहिले यो वित्तीय सङ्कट, यो आर्थिक सङ्कटको एकदमै उथल पुथल भइरहेको छ। जस्तो कि एउटै व्यक्तिले लघु वित्तीय संस्था जस्तो फरवारमा 1 लाख रुपियाँ पैसा लिँदाखेरि त्यसले 20,000 या 25,000 सुरुमै कमिसन काट्छ, तर हामीले त्यो 1 लाखको ब्याज हर्जना 1 लाखकै बुझाउन पर्ने हुन्छ र एक महिनामा जस्तो कि 5,000 या 7,000 किस्ता बुझाउन पर्ने त्यो एउटा नीति नियम ल्याइदिएको छ। तर त्यो 5,000 या 7,000 बुझाउन सकेन भने 5,000को 10,000को रूपमा फाइन पेनाल्टी तिराउँछ र 2 या 3 महिना तिर्न सकेन भने ब्याज हर्जना शुल्क तिराउँछ र फेरि 4-5 महिना तिर्न सकेन भने बाँका म्याद नागेको भनेर त्यसमा पनि चर्को ब्याजको रूपमा असुली गर्दछ। एउटै व्यक्ति जस्तो फरवारमा किस्ता लिएको छ भने त फरवारको ऋण तिर्नको लागि सहाराबाट किस्ता लिन बाध्य भएको छ, सहाराको किस्ता बुझाउन हो, साना किसानमा छिर्न बाध्य भएको छ, साना किसानको किस्ता बुझाउन हो, जीवन विकासमा छिर्न बाध्य भएको छ, जीवन विकासको किस्ता बुझाउनको लागि हो। फरवार, नेहरूले, समिट जस्ता सबै 57वटा लघु वित्तीय संस्था मध्येका एउटै व्यक्ति 12 देखि 17वटा संस्थाहरूमा आबद्ध भएर त्यो ऋण चुक्ता गर्नुपर्ने एउटा बाध्यकारी नियमको रूपमा दिदीबहिनीहरू आज बिर्सिन बाध्य हुनुभएको छ। त्यस कारणले गर्दाखेरि आज यो सरकारले सम्पूर्ण श्रमिक महिला दिदीबहिनीहरूलाई यो ऋणबाट मुक्त गराउनुको सट्टा यो सरकारमा जति पनि यो सरकारका अड्डा अदालतहरू छन्, जति पनि संयन्त्रहरू छन्, त्यहाँनिर यिनै वित्तीय माफियाहरू रहेका छन्। सीमित व्यक्ति पुँजी भएका यी माफियाहरूले कब्जा गरेका छन्। आज ब्याङ्क दलालहरूको अड्डा बनेको छ। आज वित्तीय संस्थाहरू यिनै माफियाहरूको अड्डा बनेको छ। त्यसै कारणले गर्दा नेपाल राष्ट्र ब्याङ्कले पनि र यो सरकारले पनि यी लघु वित्तीय संस्था तथा वित्तीय संस्था सहकारी ब्याङ्कहरूलाई आज गाउँघरमा रहेका सम्पूर्ण श्रमिक महिला दिदीबहिनीहरू, किसान मजदुरहरूलाई लुट्ने एउटा मध्य केन्द्रको रूपमा एउटा लाइसेन्स प्रदान गर्दै आइरहेको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई म के अवगत गराउन चाहन्छु भनेदेखि जस्तो फरुवा लघु वित्त संस्थाको संस्थापक भनेको हाम्रै माननीय सांसद भगवती चौधरीजी हुनुहुन्छ। त्यसै गरी जीवन विकासको संस्थापक भनेको जोगीलाल मण्डलजी हुनुहुन्छ। यस कारणले गर्दा पनि आज सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण पीडित दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू आज यी माफियाहरू नै सांसदमा रहेका छन्। यिनै सांसदहरूको कारणले गर्दा हाम्रा मागहरू कहिले पनि सुनवाई भइरहेका छैनन्, हाम्रा मागहरू कहिले पनि सुनेका छैनन्। हाम्रा यो जुन पीडितहरूको जुन यो शोषणको यो शोषण अन्त्य गर्न पर्यो भनेर हामीले जुन उठाइरहेका छौँ, यो चित्कारहरूलाई हाम्रो जुन हाम्रो आवाजहरूलाई निस्तेज गरिरहेको छ, यसलाई ती दबाइरहेका छन्। किनभने आज यी सम्पूर्ण संस्थाहरूका यी संस्थापक भनेकै यिनै हाम्रा दलालहरू, माफियाहरू भएको कारणले गर्दा पनि सम्पूर्ण दिदीबहिनीहरू यसको शिकार बन्न बाध्य भइरहनु भएको छ। यस कारणले गर्दा यो राज्यले एकातिर महिला दिदीबहिनीहरूलाई सम्पत्तिको अधिकारबाट चाहिँ वञ्चित गराएको छ भने तर अर्कोतिर ऋणको दायित्व चाहिँ बोकाइरहेको छ। त्यस कारणले गर्दाखेरि यो आन्दोलन आज वित्तीय शोषण विरुद्धको जुन रूपमा यो आन्दोलन अगाडि बढिरहेको छ, यदि यो राज्यले हाम्रो आवाजहरूलाई सुनेन भने, हाम्रो मागहरूलाई सुनेन भने, हिजोको दिनमा हामी संसद भवनसम्म दिदीबहिनीहरू हाम्रो आवाज बोकेर छिरेका दिदीबहिनीहरू पनि हामीहरू नै हो। यदि अब यसै गरी हाम्रो आवाजहरूलाई यसरी निस्तेज र दमन गरिरह्यो भने हामी शान्तिपूर्ण रूपमा संसद भवन होइन, हामी जस्तो सुकै कदम पनि चाल्न हामी बाध्यकारी हुनेछौँ भन्ने कुरा पनि यही पत्रकार सम्मेलन मार्फत म यहाँ घोषणा गर्न चाहन्छु। र यो आन्दोलनलाई हामीले वित्तीय शोषण विरुद्धको आन्दोलन मात्र नभएर यसलाई हाम्रो माग पुरा नभएसम्म, हाम्रा सम्पूर्ण हामीले न्याय नपाउन्जेलसम्म हामीले यो आन्दोलन वित्तीय शोषण विरुद्धको आन्दोलन मात्रै नभएर महिला मुक्तिको आन्दोलनको रूपमा पनि छिर्न हामी बाध्य हुनेछौँ भन्दै म यहाँहरूमा यही कुरा गरेर आफ्नो भनाइ। धन्यवाद।
विषयमा चाहिँ जानकारी गराउनु पर्दाखेरि सबभन्दा पहिला त देशमा कसैले गर्न नसकेको दुई दुईचोटि जनताकै नेतृत्वमा त्यो सीमादेखि काठमाडौँसम्म पैदलै जनताहरू आएर यो राज्यलाई यो मुद्दाप्रति चाहिँ बुझाउन सफल भइयो कि वास्तवमा यो देशमा धेरै समस्याहरू छन्, त्यसमध्ये यो आर्थिक रूपबाट पनि जनता शोषण र उत्पीडनमा परेको हो भनेर यो नेताहरूलाई पनि थाहा थियो, यो देशको राजनीतिक पार्टीहरूलाई पनि थाहा थियो। तर यो शोषण र उत्पीडनमा परेका जनताहरूको मुद्दा, उहाँहरूको आवाज कसैले नबोलिदिएर जनताहरू आफ्नै नेतृत्वमा एउटा सङ्घर्ष समिति निर्माण गर्यो र आफ्नै नेतृत्वमा चाहिँ पटक पटक काठमाडौँमा आन्दोलन गरेर यो राज्यसँग सरकारसँग चाहिँ 4-5 वटा सम्झौता गरेको छ अहिलेसम्म। अब सबैलाई थाहै होला तपाईँहरूलाई कि यो तेस्रो आयोग गठन भएको छ, भर्खर केही दिन पहिला तेस्रो आयोग गठन भएको छ। यो देशमा के भइरहेको छ, जनता यो शोषण र उत्पीडन सहन नसकेर कति त आत्महत्या गर्यो, कतिलाई मारिदियो। धनुषाको सबैला नगरपालिकामा चाहिँ तपाईँहरूलाई थाहै होला, भोगेन्द्र ठाकुरलाई दिन दहाडै हत्या गरिदिएको छ सबले। अब यस्तो घटनाहरू हुँदा पनि यो राज्यले चाहिँ यो आयोग गठन गरेर मात्रै उहाँहरूलाई तलब खुवाउने काम मात्रै गरेको छ। गौरी बहादुर कार्की होस् या तेज बहादुर कार्कीको नेतृत्वको आयोग होस्, सबैले 8 महिनादेखि 9 महिनासम्म चाहिँ यो राज्यको ढुकुटीबाट पैसा खाएको छ। तर उहाँहरूको चाहिँ जे जति कस्तो प्रतिवेदन छ त्यो सरकारले सार्वजनिक गर्न सकेको छैन। के हो खास गरेर त्यो चाहिँ प्रतिवेदनमा? अहिले तपाईँहरूलाई थाहा होला, यो मिटर ब्याज होस् या लघु पीडितहरूको बारेमा, खास गरेर तराई बेल्टमा मेचीदेखि पहाड, मेचीदेखि चाहिँ तपाईँको पश्चिमतिरबाटसम्म खास गरेर मिटर ब्याज र लघुवित्तबाट चाहिँ तपाईँको लाखौँ लाख जनता पीडित छन्। तर त्यो भेगमा काम गर्ने खास गरेर राजनीतिक पार्टीहरू या त उपेन्द्र यादव होस् या सीके राउत होस्, राजेन्द्र महतो होस् या महेन्द्र राई यादव होस्, कोही पनि एक शब्द पनि यसको विरुद्धमा बोल्न चाहेको छैन। आजसम्म यो मिटर ब्याज के हो, लघु पीडितबाट चाहिँ कस्तो हुन्छ, सबै थोक उहाँहरूलाई थाहा छ। किनभने शोषण गर्ने मूल मान्छेहरू उहाँहरू नै हो। यो सीके राउत होस् या उपेन्द्र यादव होस्, राजेन्द्र महतो होस् या अहिलेका भर्खरका मुख्यमन्त्री सतीश कुमार सिंह होस्, किनभने त्यो खास गरेर त्यो बेल्टमा राजनीति गर्ने मान्छे त उहाँहरू नै हो नि त। अनि उहाँहरूकै भोटबाट जितेर पटक पटक मन्त्री हुने, पटक पटक चाहिँ सम्पत्ति आर्जन गर्ने, तर जनताको समस्याको बारेमा नबोल्ने, यी सबै कुराहरू भइसकेपछि जनताहरूले थाहा पायो त्यतातिरको कि हाम्रो समस्या बारेमा यो देशका कोही पनि बोल्दैन। त्यही भएर यो देशका जनताहरू स्वस्फूर्त ढङ्गले सङ्गठित हुँदै अहिलेसम्म यो आन्दोलन चाहिँ आइपुगेको छ। अब अहिले खास गरेर देशमा दुईवटा आर्थिक वित्तीय शोषण देखा परेको छ, एउटा मिटर ब्याज र अहिले चाहिँ लघुवित्त। यो लघुवित्त पीडित र मिटर ब्याजका पीडितहरू हामी एकै ठाउँमा आउँदैछौँ। अब अहिलेको अवस्थामा सरकारी डाटा हिसाबले मिटर ब्याज पीडितहरू खास गरेर सरकारको डाटा हिसाबले 60,000 उजुरी दिएको छ, हजारौं हजारले न्याय पनि पाएको छ, तर लाखौं लाखौं पीडित चाहिँ न्याय पाउनबाट वञ्चित भएको छ अहिलेको अवस्थामा। यो सरकारको डाटा जुन 60,000को छ नि, त्यो एकदमै फोहोर डाटा हो। तपाईँको एक हप्ताको समय दिने कि ल फर्म भर्नुहोस् एक हप्तामा सबैजना, कहाँ हुन्छ देशभरिको पीडित एक हप्तामा कहीँ फर्म भर्न चाहिँ सक्छन्? त्यहाँ सिडिओ कार्यालयहरूमा त्यत्तिकै चाहिँ आफैमा चाहिँ उहाँहरू व्यस्त हुन्छन्। फेरि 15 दिनको समय दिने, फेरि 20 दिनको समय दिने, यस्तो अवस्थामा लाखौँ लाख पीडितहरू चाहिँ अहिले आवेदनै दिन पाएको छैन। तर यो सरकारले कमसेकम यो 60,000 उजुरी लिएको छ, त्यसको त पनि फाइनल गरिदियोस्। तर यो सरकार चाहिँ चाहेको छैन। खास गरेर यो केपी ओलीजीको नेतृत्वमा जबदेखि यो सरकार गठन भएको छ त्यो दिनदेखि त यो लघु वित्त पीडित र चाहिँ मिटर ब्याज पीडितहरूको समस्या झन् बल्झिएको छ। एउटा पनि छलफल हुँदैन त्यो जिल्ला प्रशासनमा, जिल्ला प्रहरीहरूमा। जो छलफल भए पनि त्यहाँका प्रहरीहरू बिना चाहिँ पैसा नखाइकन छलफलै गर्दैन। अब खुलेआम पैसा चाहिँ माग्न थालेको छ प्रहरीहरू। त्यतिकैमा कहाँ पुग्छ? एउटै प्रहरीलाई चाहिँ तपाईँको एउटा थानामा 6 महिनादेखि 1 वर्षसम्म राखेको छ एउटै काममा, त्यो छलफलको काममा। भएको के छ त, त्यो प्रहरीसँग चाहिँ साहुहरूको एकदमै उठबस बढेको छ, चिनजान भएको छ। रात दिन पुरै दिनमा छलफल गर्ने साहुको पक्षमा, अनि रातमा चाहिँ त्यही प्रहरीको साहुको घरमा दारू पिन जाने, माछा खान जाने, यस्तो प्रवृत्ति अहिले चाहिँ तपाईँको मलाएको छ त्यहाँ। त्यही भएर पीडित चाहिँ झन समस्यामा परेको छ होइन। यस्तो अवस्थामा हामी पुनः यो सरकारलाई ध्यान केन्द्रित गर्दै यो समस्याको चाँडोभन्दा चाँडो समाधान होस्, नभए यो देशमा यो सरकार या यो देशमा भएका पार्टीहरू, यो देशमा भएका पार्टीहरूले यदि यो मुद्दालाई उठान गरेन भने, यो मुद्दाको बारेमा बोलेन भने, या यो समस्या चाहिँ समाधान गर्न चाहिँ लागेन भने कुनै दिन यस्तो पनि आउला यही पार्टीहरूको विरुद्धमा यही जनताहरू एक दिन विद्रोह गर्नेछन्। त्यस्तो अवस्था एकदमै छिटो आउँदैछ। त्यही भएर यो सरकारलाई हामी के भन्न चाहन्छौँ भने यो जुन नयाँ आयोग गठन भएको छ, कमसेकम यो आन्दोलनकारीसँग समन्वय गरेर चाहिँ गठन गर्दा के हुन्थ्यो त? यो केपी ओलीको चाहिँ जस खतम हुन्थ्यो कि हो होइन, हामीले गरेका छैनौँ भनेर। तर हेर्नुहोस् त, यो देशमा 4 वर्षदेखि हामी आन्दोलनमा छौँ। भर्खर चाहिँ जनकपुरमा चाहिँ पुरै देशका पीडितहरू उतारेर विरोध प्रदर्शन गरेका छौँ। तर यो सरकारले यो आयोग गठन गर्दाखेरि यो आन्दोलनकारीहरूसँग एक दिन पनि छलफल गरेनन् कि कसो गर्दा चाहिँ राम्रो हुन्छ। त्यो तैपनि गठन भइसकेको छ भने यसको चाहिँ टिओआर हामीसँग बसेर छलफल गरेर बनाओ सरकारले, नत्र यो चाहिँ समन्वय हामीसँग भएन भने यो आयोगलाई चाहिँ मान दिने हामी कुनै बाध्यतामा छैनौँ। हामी आन्दोलनमै हुन्छौँ, यो सरकारकै विरोधमा हुन्छौँ। त्यही भएर यो सरकारसँग अनुरोध छन् कि हामीलाई चाहिँ यो टिओआर बनाउने समयमा हामीहरूसँग सोधी खोजी गरेर समन्वय गरेर चाहिँ बनाओस्। दोस्रो कुरा चाहिँ सबैले थाहा होला, हामी 5 दिन भोगेन्द्र ठाकुरको लास मृत शरीरलाई जनकपुरमा राखेर प्रदर्शन गरेका थियौँ। एक दिन त चाहिँ मुख्यमन्त्रीको गेटमा आएर पुरै दिन धरना बसेका थियौँ। तर दुर्भाग्य कस्तो राजनीति गर्दैछ यो देशको नेताहरू, मुख्यमन्त्रीको गेटमा आएर चाहिँ लास लिएर हामी हजारौं हजार जनता आन्दोलनमा छौँ, तर त्यो मुख्यमन्त्री, त्यही मुख्यमन्त्रीको प्रदेशको चाहिँ जनता मरेको थियो, हत्या भएको थियो, तर त्यो मुख्यमन्त्रीले एकचोटि आएर चाहिँ त्यो विषयमा जान्न चाहेन। सीके राउत पार्टीको नेतृत्वको चाहिँ अहिले सरकार छन्। सीके राउतले कहिल्यै पनि त्यो विषयमा एक शब्द पनि कतै बोलेको छैन। त्यो मध्य प्रदेशमा आफूलाई मसिहा भन्न ठान्ने उपेन्द्र यादवले एक दिन पनि बोलेन त्यो विषयमा। त्यही भएर यो राजनीतिक पार्टीहरूलाई हामी चाहिँ सचेत गर्न चाहेका छौँ कि तपाईँहरू हाम्रै भोटले चाहिँ मन्त्री हुनुहुन्छ, बन्नुहुन्छ, तर हाम्रो समस्या किन बोलिदिनुहुन्न? तपाईँहरूबाट हुँदैन भने चाहिँ त्यो ठाउँहरू खाली गर्नुहोस्। जनता आफै नेतृत्व, जसरी यो आन्दोलनको नेतृत्व यो जनता स्वयंले गरे हो, त्यसरी वास्तवमा यो पार्टीहरूको पनि नेतृत्व यो जनताले स्वयं केही दिनपछि गर्छन्। तपाईँहरू नगरेपछि के गर्ने र जनता? त्यही भएर हामी धेरै निराश छौँ, धेरै दुखी छौँ, धेरै पीडित छौँ, एकदमै पीडामा छौँ पीडितहरू। यो कुराहरू तपाईँहरूमा चाहिँ राख्दाखेरि अलि हामीलाई हल्का महसुस हुन्छन्। त्यही भएर तपाईँहरू यो विषय सरकार समक्ष पुर्याइदिनुहुन्छ भन्ने आश राख्दै बिदा भए। नमस्कार।
धन्यवाद। विशेष।
महत्त्वपूर्ण भूमिका बेला बेलामा रहेको छ। पूर्वोत्तर राजनीतिक आन्दोलनको महाशक्ति भन्नुभयो, दुई दुई पटक पैदल यात्रा गर्दा पनि यो राज्यले अझै आलटाल गरेको छ। उसलाई मुखमै थप्पड नलाउँदा सुन्ने अवस्था छैन, उसको नाभिसम्म सुन्ने अवस्था छैन। यो भिन्न हाम्रो सङ्गठन अब आफ्ना आधारमा तयार गर्दैछ। हामी छोड्दैनौँ। यहाँले देख्नुभएको छ आज काठमाडौँ सहरभित्रका ठुलो बजारतिर हेर्नुहोस्, तमाम सडकहरू आज बन्द छन्। आज थुप्रै घरहरू भुतुङ्गाला बनेका छन्। आज थुप्रै सडकहरूमा गाडी खुल्ला छाडेका छन्। आज थुप्रै ब्याङ्कहरूले चाहिँ गाडीहरूलाई लिलाम गरेर भण्डार गरेर राखेको छ। यो तरिकाले यो देशको अर्थतन्त्र बलियो हुन्छ। हामीले भन्यौँ त्यति बेला कोरोना कालमा उद्योगी र व्यवसायीलाई व्यवसाय गर्ने पैसा दिए, विद्यार्थीलाई पढ्ने पैसा दिए, किसानलाई खेती किसान गर्नेलाई किसानहरूलाई चाहिँ मल बिउ बिजन उन्नत बिउ बिजनहरूलाई चाहिँ निःशुल्क प्रदान गरेर भन्यौँ, तर राज्यले सुनेन। अब राज्यले यति बेला सुन्छ एउटा आधी फेरि पुनः लडाइँको नेतृत्व किसान र मजदुरको नेतृत्व गरेका यहाँका मध्यम वर्ग राष्ट्रिय पुँजीपति वर्ग समर्थन गरेको आन्दोलन, यहाँका विद्यार्थीले समर्थन गरेको आन्दोलन, यहाँका मुक्तिगामी महिलाहरूले गरेको समर्थन आन्दोलन, यहाँका सञ्चार मिडियाले सहयोग गरेको आन्दोलन, यहाँका मानव अधिकार कर्मीहरूले सहयोग गरेको आन्दोलनले मात्रै यो टुङ्गोमा पुर्याउनेछ भन्ने हामी देखेका छौँ। आज ऐतिहासिक जनयुद्धपछि प्राप्त गणतान्त्रिक व्यवस्थामा आज यो अथवा त्यो बहानामा आज त्यही पाएको अधिकारलाई पनि कुण्ठित गर्ने दुष्प्रयास प्रयत्न गरेको कुरा हामी नजिकबाट अध्ययन गरेका छौँ। यही 45 दिनको अभियानमा पनि हेर्नुहुन्छ, हामी मरौँला बरु लखेट्न पछि हट्ने छैनौँ। हामी जुधेर लड्नेछौँ। हामीले यो अभियान भनेका छैनौँ, हामी आफू अभियन्ता पनि होइनौँ, हामी आन्दोलनकारी हौँ। अहिलेको शताब्दी र यो दशकका प्रखर आन्दोलनकारी बन्ने अभ्यासमा छौँ हामी। हाम्रा यिनै एजेन्डा मार्फत, जनताका माग मार्फत, उत्तीर्ण वर्गको संरक्षणको अधिकार, हक अधिकारको माग मार्फत हामी एउटा नयाँ जनविद्रोहको परिकल्पना गर्दैछौँ हामी। त्यसैले साथीहरू, आज केही मालिकहरूले चलाएका आन्दोलन पनि एउटा भरपूर्ण रूपमा फैलिएका छन्। त्यसका विरुद्धमा पनि प्रतिकार गर्नु पर्यो भने आवश्यकता अनुसार हामी जानेछौँ। आज भुइँ मान्छेहरूलाई प्रयोग गरेर राजा ल्याइदिनको निम्ति हाम्रो आन्दोलन होइन, यो राज्य व्यवस्थालाई विनाश गर्नको निम्ति होइन, यही व्यवस्थामा टेकेर जनताको राज्य व्यवस्था ल्याउनको निम्ति गर्ने आन्दोलन हो हाम्रो।
आज केही मान्छेहरू लागेका छन्, केही मान्छेहरू आइसियु डलरमा बसेका छन्, हामीले देखेका छैनौँ, नजिकबाट बुझेका छौँ, नजिकबाट अध्ययन गरेका छौँ, यो देशका नेताको नजरमा भाइ छोराको अध्ययन गरेका छौँ। त्यसैले साथीहरू, यो क्षम्य, यो राज्यलाई क्षम्य हुने छैन, व्यवस्था विरुद्ध क्षम्य हुने छैन। आज झन्डै 42वटा जिल्लामा आज हजारौँको सङ्ख्या भएको आन्दोलन आवश्यकताबाट अस्ति कति ठुलो आन्दोलन गरेको 10-15 हजार मान्छे आएको, अस्ति भर्खर जनकपुरमा गरेका थियौँ, त्योभन्दा ठुलो आन्दोलन। आज त्यसै गरी 20वटा 30वटा जिल्लामा दैनिक कार्यक्रमहरू हुन्छन्। अस्ति भर्खरै हाम्रो भगिनी सङ्गठनले तराईका तमाम जिल्लाहरूमा सिडिओ कार्यालय थुप्रै बनाए, एक दिन कामै गर्न दिएन। हामीले भनेका छौँ समयमा सचेत हुनुहोस्, राज्यसभामा आसीन मान्छेहरू त्यति आश चाहिँ छैन हामीलाई, त्यति भरोसा पनि छैन, तर हामीले हाम्रो कर्तव्य पुरा गर्दै आफू पनि शक्ति सन्तुलन हुँदै हामी सङ्गठित गर्दै हामी अगाडि बढेका छौँ। सारा पैसा सरकारीबाट लुट्ने, लघुवित्तबाट डाइरेक्टर बन्ने यिनका भाइ भतिजा नातिहरू, सारा पैसा सरकारी बन्दबाट लुट्ने, ब्याङ्कमा 10 करोड रुपियाँ दिने, ब्याङ्कको डाइरेक्टर बन्ने, यो खेलो पनि नेताका भाइ भतिजा सन्तानहरूबाट गरेका छन्, भइराखेको छ। त्यसैले हामीले अहिले विगत केही वर्षदेखि मिडिया आन्दोलनले प्राप्त गरेको कानुनको माध्यमबाट सम्पत्ति शुद्धिकरणमा हाल भनेर आम जनसमुदायको मागको रूपमा उठायो, तर राज्यको खबर छ। तर हामीले प्रत्येक खबर लिएका छौँ, राज्यको प्रत्येक सूचना हामीसित छ, हामी बेखबर छैनौँ। हामी प्रत्येक खबर लिँदै हामी आफ्नो योजनामा छौँ, हाम्रो आन्दोलनको दैनिक कार्ययोजनामा छौँ, हामी एक्सन पनि बसेका छैनौँ। तसर्थ हामीले आज पत्रकार सम्मेलन गर्दै गर्दा यो 45 दिने आर्थिक शोषण विरुद्ध अथवा वित्तीय शोषण विरुद्धको जनजागरण अभियानमा पनि राज्यको चौथो अङ्ग पत्रकार महोदयज्यूहरूले साथीहरूले ठुलो सहयोग पुर्याउनुहुन्छ। यसलाई प्रचार प्रसार गर्न, यसलाई जम्मै ठाउँमा चाहिँ आज मिडियाको जमाना छ, यहाँहरूको पनि महत्त्वपूर्ण सहयोग हुँदै हामी यहाँसम्म आइपुगेका हौँ। यहाँभन्दा पनि महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने हामीलाई आशा छ र हामीलाई यो पनि आशा छ आज मधेस र पहाडका, आज हिमालका आम किसान मजदुरहरू आज आन्दोलित छन्। आज यो देशमा कसैले ब्याङ्कको ऋण तिर्छ लाग्छ तपाईँलाई पत्याउनुहुन्छ? हामी यहीँ वरिपरि 1 किलोमिटर हेरौँ, 1 खरब जति हिँड्नु होला, यहाँ बेच्दाखेरि त्यही पाइन्छ 1 खरबको सामान। यो राज्य कति उल्टो हिँडेको छ, यसका उपायबाट यो प्रणालीबाट हुनेवाला छैन। त्यसैले गर्दाखेरि साथीहरू, अहिले हामीले हाम्रो कार्ययोजनाभन्दा बाहिर छैनौँ। यो कार्ययोजना अन्तर्गत हामीले थुप्रै मुख्यमन्त्री कार्यालय घेराउ, हामी चाहिँ के छ प्रदेश सरकार घेराउ, स्थानीय निकाय वडा अध्यक्ष वडा कार्यालयबाट तालैबन्दी गर्ने भनेका छौँ। भोलि हामी अर्को बलिदान दिनु पऱ्यो भने 4वटा शहीद प्राप्त गरेको आन्दोलन अर्को 5औँ बन्न तयार छौँ, हामी छैटौँ बन्न तयार छौँ भन्दै हामी आज पत्रकार सम्मेलन मार्फत यहाँ सबैलाई वित्तीय शोषणको विरुद्धमा यो जनजागरण अभियानलाई पनि सफल बनाउनको निम्ति यहाँ पत्रकार।